मापदण्ड विपरीतका गाडीलाई रोक्नका लागि हामी लाग्छौँ। यो एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र गृह मन्त्रालयसँग पनि बसेर यसको बारेमा हामी कुरा गर्छौँ। नम्बर 1। नम्बर 2, यो तौल पुलको सन्दर्भमा चाहिँ यहाँहरूले पनि सुझाव दिनुभएको थियो, निवेदन पनि दिनुभएको थियो। त्यसप्रति त्यसमा हाम्रो ध्यान आकर्षण भयो र हामीले एउटा कार्यदल जस्तो बनाएर त्यसको अध्ययन गरेका छौँ, गर्छौँ र तुरुन्तै त्यसलाई चाहिँ समाधान गर्नुपर्ने भएको छ। त्यो एउटा विकृति त्यो पनि छ र यसमा पनि यो नेपाल प्रहरीको तर्फबाट हामीलाई सहयोग भएन, यसमा असहयोग भयो क्या।
सडकको विषयमा सबै ठाउँमा
यसले गर्दाखेरि यो बारेमा हामी गृह मन्त्रालयसँगै बस्नुपर्ने भएको छ, किनभने जहिलेसुकै यस्तो विकृति हुने कुराले त राष्ट्रलाई देशलाई त राम्रो गर्दैन नि, हानि गर्छ नि। बाटो बनाउँछौँ हामी, बाटो चाहिँ अब ओभरलोडका गाडीहरू चलाउन दिने र पैसा खाएर चाहिँ गर्ने कुराले गर्दाखेरि त के हुन्छ र, यो त स्वाभाविक रूपले सार्वजनिक सम्पत्ति नोक्सान भइरहेको हुन्छ।
सार्वजनिक सम्पत्ति चाहिँ नाश।
यसले गर्दा यो विकृतिलाई चाहिँ म हटाउनका लागि लाग्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु र यो गृह मन्त्रालयसँगै मान्य गृहमन्त्रीज्यूसँगै बस्नुपर्ने भएको छ। यो धेरै लामो समयदेखि यो समस्या रहेको छ। अर्को भनेको भैरवा भन्सारको साटो वीरगञ्ज भन्सारको सन्दर्भमा आज क्याबिनेट छ र अर्थमन्त्रीजीसँग यसबारेमा कुरा गर्छौँ र लेखेर दिनुपर्ने पर्छ भने पनि हामी लिखित रूपमा यहाँबाट दिन्छौँ। ऐनको कुरा पनि गर्नुभएको छ, त्यसमा धेरै यहाँहरूले पनि धेरै चिन्ता गर्नु पर्दैन, हामी नै त्यसमा चिन्तित छौँ। ऐन छिटै ल्याउनका लागि अब यो संसद फेरि सुरु हुन्छ, सुरु हुने बित्तिकै हाम्रो तयारीका कामहरू हामी आन्तरिक गर्दैछौँ। हामी नै पनि तयारी भइसकेका थिएनौँ नि त, हाम्रो पनि आन्तरिक अर्थ मन्त्रालयमा पठाउनु पर्यो, उता कानुन मन्त्रालयको एप्रुभ लिनु पर्यो।
यस्तै छलफलहरू
अनि कानुनले के भन्नु त भन्दाखेरि यो चाहिँ प्रदेशसँग सम्बन्धित विषय भएकोले प्रदेशको कन्सर्न ल्याऊ भनौँ। अनि प्रदेशमा गयौँ, प्रदेशमा चाहिँ चिठी पठाउँदाखेरि मात्रै आएन, नआइसकेपछि हामीले टोली नै पठाएर सबै सातवटै प्रदेशमा टोली पठाएर सुझावहरू सङ्कलन गरेर कलेक्सन गरेर ल्याइसकेका छौँ। अब हामी हाम्रो प्रक्रियामा गएको छ, त्यो हामी ल्याउँछौँ, छिटैभन्दा छिटोभन्दा छिटो ल्याउँछौँ। र अब एकदमै त्यो चाहिँ परिणाममा पुग्न लागेको अवस्थामा अब हामीले 13-14 किलोमिटरले गर्दा हामीलाई यस्तो समस्या बनाएको छ।
अहिले हजुर उहाँहरूलाई सघाउन दाउन्ने बाहेक त अरू त हामी कल्पना गरौँ त, दाउन्ने बाहेक त कति भइसक्यो अब।
त्यो काम त अर्को अझै मजा त एक दिन राति 2 बजे फोन उठाउनु भयो क्या उहाँ सरले, कामै नगरे खुसी लाग्यो। 2 बजे राति पनि फोन उठाउनु।
अब त्यसो हुँदाखेरि अब यो स्वचालित प्रणालीबाट यो भाडा समायोजन गर्ने कुरामा हामी पोजिटिभ छौँ। हामीले निर्णय गरेको स्वचालित प्रणालीमा जान्छ यो।
विभाग।
ButwalToday.com। साझा विचार, ताजा समाचार।